जेन जीको काकाको, जेन जीको बाउको, जेन जीको आमाको सबैको जिम्मेवारी होइन यो भने के। भोलि उहाँहरूले गर्दाखेरि हामी कत्रो रिस्क जोनमा छौँ यहाँ अहिले भन्नु न। म एउटा चाहिँ न तपाईँको कुनै नेता बन्न हिँडेको मान्छे, न म कुनै के, म मेरोमा केही पनि स्वार्थ नभएर हिँडेको मान्छे। आज हाई अलर्टमा छु म, हाई अलर्टमा छु म आज। एमाले कङ्ग्रेसका साथीहरूले एकदम मेरो पुरै निगरानीमा राखेको रहेछ। ल हेर्नुहोस् है, जहाँ कि एउटा सिङ्गा नभाँचेर हिँडेको मान्छे म होइन, उहाँहरूको अभिभावक भएर हिँडेको मान्छे म, अभिभावक भएर हिँड्ने मान्छे म होइन। यो अराजकता नगरौँ है, संयमता अपनाउनु पर्छ है भाइहरू, यो यङ ब्लड हो, हामी एकदम यसरी हिँड्नुपर्छ भनेर घुसपेट भयो होला, के के भएको होला, त्यो आफ्नो ठाउँमा हो नि होइन। त्यो अवस्थामा आज हामी मिडियामा आएको मान्छे, आज त्यत्रो मिडियामा म मिलियन मिलियनमा छु, सबभन्दा पहिला मलाई चिन्छन् मान्छेहरूले, सबभन्दा मलाई चिन्छ। भनेपछि तपाईँसँग अवरोध जोडेको यो अजय श्रेष्ठ कुनै पार्टीको झन्डा बोकेर हिँडेन कहिले पनि। यो देशलाई समृद्धतर्फ लानुपर्छ, यो देशको भ्रष्टाचारीलाई जरोबाट उखाल्नुपर्छ, यो देशको भ्रष्टाचारी नसिद्धिकन यो देश बन्नेवालामा छैन भन्दा आज जेन जी पुस्तालाई सलाम गर्नुपर्छ। भ्रष्टाचारको जरोबाट उखालेर फालिदिएको छ, हेर्नुहोस्, ज्वरो उखालेर फालेर अब केलाउने काम हामी सुरु गर्दैछौँ कि हामीले अब केलाउने। किन तपाईँलाई हिजो भनेको थियो नि हामीले, एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् विभिन्न दलका नेताहरू सबै खराब भनेको छौँ त? छौँ हामीले? कहिले पनि भनेको छौँ? कहिले पनि भनेको छैनौँ। त्यसमा छान्नुपर्छ, 80-70% खराब एमाले कङ्ग्रेसमा हुनसक्छ, माओवादीमा त्योभन्दा कम हुनसक्छ, 8-10% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ। अब के लाउन त? किनभने यहाँ सबै सिज गरिसकेको छ अहिले। यहाँ त एयरपोर्ट तपाईँको भिआइपीलाई सबै सिज भइसकेको छ। आज त लगभग शून्यमा आएको छ, सबैको मोबाइल सोबाइल पनि अब चाहिँ अफ गरिदिइसकेको छ सबैको स्टेटमा। अब छानौँ त, अब छान्ने प्रक्रियामा लैजाउँ न। मन्त्रीमण्डल गठन एक ठाउँमा गरौँ, त्यहाँ एउटा प्रक्रियामा राखौँ, त्यहाँनिर चाहिँ तपाईँको सबैको चाहिँ सम्पत्ति छानबिन प्रक्रिया चाहिँ अब सुरु गरौँ एक ठाउँबाट। त्यसपछि ती आएको पैसाले देश बनाउन अब सुरु गरौँ क्या। मैले चाहिँ सजिलोसँग के भने ठिक छ, युवाको चाहना अनुसार बालेन एक नम्बरमा थियो होइन। अब के कारणले कसरी कारणले बालेन ब्याक भएको हेर्नुहोस् त। मलाई हिजोदेखि धोका, हिजोदेखि धोका, हिजोदेखि रेखा, कतिजना साथीहरूले भन्नुभएको छ यार बालेनलाई विरोध गर्यो अजय श्रेष्ठले भनेको छ। कत्रो तपाईँहरूले त्यो पनि भन्नुभएको छ क्या, बालेनले अजय श्रेष्ठले कहिले पनि विरोध गर्दैन। डे वानदेखि बालेन आइसकेपछि बालेन जनतासँग आएन, जनतासँग आएन भनेर भन्यो। म त्यही खोजिरहेको छु, जनतासँग अलिकति समन्वय बालेनले गर्नुपर्छ है, बालेन नजिक हुनुपर्छ भन्दा भन्दै ए बालेन जनतासँग आउनुपर्ने, बालेन जनतासँग भेट्दै हिँड्नुपर्ने भनेर तपाईँहरूले मलाई त्यसलाई उल्टो अर्थ लगाउनु भयो। मैले त्यो भन्नु खोजेको होइन, जनतासँग समन्वय गर्नुपर्छ, जनतासँग आउनुपर्छ भनेर भने हो क्या। आज त्यसैको कुरो फेरि लास्टमा आएर पनि हेर्नु त, बालेनले के गरिदियो त, ब्याक भइदियो, कन्ट्याक्टविहीन भइदियो। अनि एक नम्बरमा राखेको मान्छेले फेरि पनि लास्टमा पनि त्यो गर्दाखेरि हामीलाई तनाव भयो नि त होइन। त्यस कारणले गर्दाखेरि जे जे छ त्यही त्यही सबै तयारी छ। अर्को सम्पाङ चाहिँ तपाईँको धरानबाट म प्रधानमन्त्रीको पद लिन चाहन्छु, म यो देशलाई सम्हाल्न चाहन्छु भनेर उहाँले जिम्मा लिइसकेको छ। ए तपाईँ 6 महिनाको मात्रै लागि हुनसक्छ है प्रधानमन्त्री भन्छ, okay it's okay no problem, यो बागडोर सबैभन्दा पहिला म सम्हाल्छु। विषम परिस्थिति देशको अवस्था छ, त्यो अवस्थालाई अहिले मैले चाहिँ सम्हाल्न सक्छु, यही चिजलाई सम्हाल्न चाहेको हो क्या। भोलि त धेरै जन्मिनु होला नि त, हरेक स्टेटबाट बालेन निस्किन्छ, हरेक स्टेटबाट चाहिँ हर्क सम्पाङ निस्किन्छ, कुलमा निस्किन्छ नि। यहाँ सब पर्दा पछाडि भएका साथीहरू अब निस्किने क्रममा छ क्या। त्यस कारणले गर्दाखेरि अब हिजोको भिडियोहरू त्यसरी मिलियन मिलियनमा कुदिराखेको छ, दौडिराखेको छ होइन। अब यो कुरामा चाहिँ हामीले एकदम संयमता अपनाउनु पर्छ। अब यो माथि लाइभमा आएर जे पाए त्यही बोल्ने साथीहरू म सिधै तल झारिदिन्छु है। यहाँ म तपाईँहरूसँग चाहिँ यो डिबेट उ गर्ने म लिँदिनँ यो अब है। यहाँ जेन जी हाम्रो भाइ नै रहेछ यो। जम्मैले खै डबल ट्याप लाइभ सेयर नगरौँ साथी, तपाईँहरू लाइभ कुर्नुहुन्छ तपाईँले यतिन्जेलसम्म अझै दाइ लाइभ आइदिनु न, हाम्रो सास अड्किसक्यो, कमसेकम तपाईँको लाइभ हेर्दाखेरि हाम्रो 2-3 घन्टा त कमसेकम त्यहाँनिर बित्छ भनेर तपाईँहरू मलाई रिक्वेस्ट गर्ने, अनि आयो डबल ट्याप ट्याप पनि नगर्ने, लाइभ सेयर पनि नगर्ने, यही हो तपाईँहरूको पारा पनि। अनि 5800को न डबल ट्याप ट्याप छ न लाइभ सेयर छ क्या। चित्त चाहिँ लास्टै दुख्छ क्या, मा कसमै हो मलाई यति धेरै चित्त दुख्छ नि तपाईँहरू देखेर क्या, मा कसम यार, ज्यान माया मारेर हिँडेको छु यार। अझै शेष पनि कतिखेर सिद्ध्याउँछ थाहा छैन नि। तर तपाईँहरूले मैले भने नि डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् सबै। यो अलिकति लाइभ हेर्नु त, यो भनेको दाहिने हात हो मेरो, यो लाइभ भनेको अहिले मेरो हात खुट्टा मेन नै यो लाइभ हो अहिले। यहीँबाट तपाईँहरूलाई अपडेट दिने हो हरेक चिज।
हरेक चिजको अपडेट यही लाइभबाट मैले दिइराखेको छु। लाइभ पनि चाहिने अजय दाई भनेर यहाँ हेर्नु भने लाइनमा फोन छ, ल लाइभ आइदिनु न दाई, लाइभ आइदिनु भनेर। मैले कमसेकम 2-3 घन्टा मैले लाइभ बस्यो भने उहाँहरूलाई पनि एउटा चाहिँ घाउमा मलम छ नि। देशभक्ति युवाहरूले आज देशको विषयमा कति सोचेर बसिरहेको छ तपाईँहरूलाई थाहा छ, कति टेन्सन छ, सासै फेर्न सकिरहेको छैन क्या। अब के हुन्छ, अब के हुन्छ मात्रै छ सबैजनालाई। अनि तपाईँहरू म लाइभमा आएँ छैन, लाइभ सेयर पनि छैन, डबल ट्याप पनि छैन भनिदिनुहोस् त। अब तपाईँ यति तपाईँको योगदान छैन, यति उस म के को लागि आएको छु यार, थाहा छ तपाईँलाई यार। कसरी सबभन्दा हाई अलर्ट भएको मान्छे म अहिले, एक नम्बरको रिस्कमा नेपालमा, ल एक नम्बरको रिस्क जोनमा म छु अहिले। फोकटलाल न म कुनै पार्टीको लिप्सा, न मलाई केन्द्रीय सदस्य बन्नु छ, न मलाई कुनै प्रधानमन्त्री खानु छ, न मलाई के खानु छ। तपाईँहरूको आवाज लिएर हिँडेको मान्छे पहिलो रिस्क जोनमा छ आज, भन्नुहोस् त। म हिजोको न वडा अध्यक्ष, न म अस्तिको चाहिँ कुनै पार्टीबाट चाहिँ म प्रतिनिधि गरेर आएको मान्छे यार। म यत्रो सपोर्टिङमा म आइराखेको छु के तपाईँहरूको लागि, ल होइन। त्यस कारणले गर्दाखेरि ल सबैजना 5800 साथीहरू माथिबाट हेर्दै हुनुहुन्छ। 5800ले सबैजना साथीहरूले के गर्नु भनेस् पहिला मेम्बरसिप फाल्नुहोस्। तपाईँहरू चाहिँ मेम्बर छ भने मेम्बरसिप फटाफट फालिदिनुहोस् प्लिज। एउटा एउटा फुल छ भने फुल फालिदिनुहोस्, फुल फालिदिनुहोस् है सबैले। यहाँ मेम्बरसिप भएन भने मेरो चाहिँ आइडी जान्छ। एकछिन म यहाँ एउटा मेम्बरसिप दिन्छु, यहाँ पख्नु चाहिँ म एउटा गेममा कसैलाई जोडेर अलिकति यहाँ मान्छे माथि तानेपछि मैले बोल्नै पाउँदिनँ कि उनीहरू आफै झगडा गर्न आउँछ यहाँ। एकछिन है, म यहाँ भाइलाई एकचोटि अर्कोलाई एकछिन यो ह्यान्चीलाई जोड्छु म, यो भाइको पनि योगदान छ। सबैले डबल ट्याप गर्नुहोस् अनि म एकछिन बस्छु। ह्यान्ची के छ हालखबर भाइ?
ठिक छ दाइ, तपाईँ के छ?
ठिक छ। तिम्रो पनि एक्टिभिटिजहरू देखिरहेको थिएँ मैले होइन, खुसी लागेको छ। तिमी निकै खटिरहेको देखाएको थिएँ मैले अस्तिदेखि होइन। म धेरै भाइहरूलाई यो गेम खेलेर बस्ने, अलिकति टिकटकमा बस्ने भाइहरूलाई मैले धेरै कुराहरू सम्झाइरहेको थिएँ। त्यो बेलामा ह्यान्ची चाहिँ जे होस् राम्रै पर्फर्मेन्स देखाएको थियो, यताउता घुम्ने यताउता गर्ने, एकदम मलाई खुसी लाग्यो भाइ है। यति तिमीले लास्टमा आएर अलिकति मन जित्यो मेरो।
अनि दाइ अस्ति चाहिँ तपाईँलाई जोडे गएर लाइभ गर न, त्यो आन्दोलन गर न, आन्दोलनै गरेर आएको थिएन।
हो ठिक, मैले कतिजनालाई त थर्काएर पठाएको थिएँ यहाँबाट, थर्काएर पठाएको थिएँ मैले कतिजनालाई त, ए डबल ट्याप।
आन्दोलनै गरेर अब आन्दोलनमा गएर चाहिँ लाइभ गरेर चाहिँ कहाँ त्यो हुन्छ साथी? अब आन्दोलन गर्नु कि लाइभ देखाउनु मान्छेले, त्यही भएर आन्दोलनमा आन्दोलन गर्छु, आन्दोलनबाट घर आइसकेपछि मात्र लाइभ खोलेर बसेँ क्या मैले।
तिमीसँग यो डबल ट्याप ट्यापको लागि म एक गेम स्टार्ट गर्छु ल, ल स्टार्ट गर्दा अनि यो एक गेम मात्रै गरेर अनि म ठ्याक्कै सिङ्गल स्क्रिनमा बस्छु क्या।
ओके।
ल सबैले डबल ट्याप ट्याप गर्नु साथीहरू, गुटुटुटु डबल ट्याप ट्याप गर्नु। यो डबल ट्याप ट्यापले मिलियन चाहिँ यो गेमले, यो गेम चाहिँ भाइसँग म एकदम खुसी भएर जोड्या हो, किनभने अस्ति ऊ एकदमै खट्या छ क्या, धेरै मलाई कति लागेको थियो होइन, भाइले एकदमै मलाई एकदम खुसी लाग्यो कि। कतिजना साथीहरू यार मान्छे मरिरहेछ, 20 वर्ष 25 वर्षको बच्चाहरू मरिरहेछ, 18 वर्ष 14 वर्षको बच्चा मरिरहेछ, ए फलोवर्स बढाऊ ऊ बढाऊ भनेर एक एक टिकटक होस्टरहरूको मैले हिसाब गरेर बसेको छ। देशको पटक्कै चिन्ता छैन यार, महाकसम रगतको खोला बगेको छ काठमाडौँमा, दुनियाँ बगेको छ, भ्युवर्स र फलोवर्स बढाएर बस्छ, लाज हुँदैन तिनीलाई यार, देशप्रतिको माया छैन, केही पनि छैन यार। म एक एक हेरेर बसिरहेको छु क्या, कति पीडा हुन्छ नि त यार हामीलाई त, यस्तो अवस्थामा पनि चाहिँ फलोवर्स र भ्युवर्स बढाएर बस्ने यार, देशको पटक्कै चिन्ता छैन यार कसैलाई पनि, यति तनाव हुन्छ कि भाइ त्यो बेलामा चाहिँ मलाई। ल सबैजना साथीले गुटुटुटु डबल ट्याप ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्, गुटुटुटु डबल ट्याप ट्याप गर्नुहोस् प्लिज है, एकदमै सबैजना साथीहरूले। किनभने आइडीलाई चाहिँ यत्रो दिन मैले गेम खेलेकै छैन, किनभने मैले हरेक दिन यो मैले मेरो नियतले पनि दिन्न, केहीले पनि दिन्न त्यो बेलामा मलाई गेम खेल्नको लागि चाहिँ होइन। त्यस कारणले गर्दाखेरि आइडी अलिकति रिस्क जोनमा थियो मैले, अनि अहिलेसम्म यो आइडी यस्तो फ्रेस छ, कुनै पनि भाइलेन्स एउटा आएको पनि छैन, किनभने तपाईँहरूको माया तपाईँहरूको साथले गर्दाखेरि यो आइडी एकदम राम्रो छ।